नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। न्यू डे न्यू भ्लग्स होइन। अनि आज फेरि मैले तपाईँहरूको सामु नयाँ दिन नयाँ भिडियो होइन। अब ट्याक्क लाएर साँगामा आएर बसेँ होइन। हिजो चाहिँ लास्ट बिजोग तनाव भयो है। उहाँ गाडीको क्लचै नभएर क्लच लास्टै साह्रो भएर क्या, क्लच बेरिङ गएको हो कि के गएको हो, अब गएर देखाउनु पर्ने हुन्छ है। अनि लास्ट साह्रो भएर गाडी नै मा कसम त्यो क्लच थिच्न नसकेर काठमाडौँदेखिबाट बल्ल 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 गेयर त्यो रोक्नु पऱ्यो भने नि स्टार्ट बन्द गर्दै न्युट्रलमा राख्दै फेरि स्टार्ट हान्दै गियरमा राखेर उठाउँदै लिएर आएको है। अब फेरि देखाउनु जानुपर्ने हुन्छ बसन्तीलाई है। मेरो बसन्तीलाई टक्क लाएर हाम्रो अन्जन दाई र म यहाँ साँगा मुनि आएर अब सुतेको। अन्जन दाई चाहिँ सुते सुते छ। हिजो दुई टिप गरेको, दुई टिप गरेको, आज खर्च आउला जस्तो दुई टिपै यस्तो छ है ट्याक्क लाएर गाडी होइन। अब गाडी यसो गर्नुपर्ने हुन्छ। टायरको हालत होइन यस्तो छ, स्पेयर टायरै पुरै खतम छ, दुई टिप हान्नुपर्छ है। लास्ट गाह्रो छ क्या साथीहरू। त्यही नै हो, अब के के भएको रहेछ बसन्तीलाई हेरिदिनु होला होइन। तनाव भइरहेछ, अब गाडी कसरी उठाउनु भन्ने भइरहेछ क्या। ल ल है साथीहरू, मेरो चाहिँ यहाँ हेर्नु न, यो खोइ त पुरै छायाले केही देख्दैन रहेछ है। ल यो क्लच हुँदैन, क्लचै तल जाँदैन क्या। ल खोइ त, खोइ खोइ खोइ। ल यसले गर्दा होइन पुरै गाडी नै उठाउनु नसक्ने भइरहेको छ क्या, पुरै बिजोग भइरहेको छ, तालै बिजोग भइरहेको छ होइन। अब यहाँ सिधै गियरमा स्टार्ट हानिदिनु पर्ने हुन्छ। यो गियरमा फ्ल्याट स्टार्ट हान्ने अनि सनन्न हिँड्छ दुई नम्बरमा, अनि मात्रै हिँड्नु पर्ने भएछ है त। ल साथीहरू, बिजोग ताल भइरहेको छ भने मेरो त यार। 1 2 3। ल हेर्नु है गाडी, ल दुई नम्बरमा यसरी हान्नुपर्ने भएछ है। बिजोग ताल भयो है साथीहरू, बिजोग, मेरो त लास्ट बिजोग भयो। अब यहाँ दुई नम्बरबाट तिन नम्बर हाल्ने ठाउँै छैन के। अब यस्तो यस्तो गाडीहरू आइदिन्छ होइन, लास्ट के मा कसम थेट। अब यो दुईको दुई हिँड्नुपर्ने हुन्छ। यहाँतिर कसैले डिस्टर्ब गर्यो भने रोक्ने चान्सै छैन कि। रोक्नलाई त सिधै स्टार्ट बन्द गरेर झ्याम ब्रेक हान्नुपर्छ। अनि र यस्तो यस्तो आउँछ हौ, आइज न, रोकिँदैन, ल जोत दिन्छु, के भयो त। ए साथीहरू, बसन्ती त पुरै ग्यारेजमा है, पुरै अब क्लच बेरिङ फेर्नु पर्ने रे। ट्याक्क लाएर बसन्ती हाम्रो भैँसी प्याट्री ग्यारेजमा आएर अन्जन म भाले मोटर कहिले बिग्रिरहन्छ, क्लचै थिचिँदैन कि। म त गियरको भरमा आइदिएँ काठमाडौँदेखिबाट। म त खतरा राइडर हो नि फेरि सन्ते दाइ। क्लच बेरिङ सच बेरिङ ब्ल्याक बुलेट गाह्रो छ हौ साथीहरू। यस्तो ड्राइभरहरू नाच्छ गर्नु नि, फ्ल्याट फ्ल्याट अघि जस्तो गियर नहान्नु नि फेरि मेरो। राइडर हो भने ल हेर्नु, गियरमा स्टार्ट हान्नु फ्ल्याट। ए साथीहरू, बिजोग भयो भाले मोटर। मेरो त गियरमा उडाइदिएन कहाँ। मैले कम 20 चोटि त स्टार्ट बन्द गरेँ होला। अनि
गर्दै अनि फेरि गर्दै
फेरि हो नि हो के अन्त जाममा त्यो, अनि झन् कारहरू अगाडि अगाडि ल्याएर ड्याङ ड्याङ रोकिदिन्छ है। भाइ साथीहरू, भाले मोटर यहाँ बसन्तीको ट्याक्क लाएर अब हस्पिटलमा उपचार हुँदैछ है।
चार्जर छ होइन?
छ।
साथीहरू, हाम्रो बसन्तीको क्लच ब्रेक खोल्दैछ है ल। यस्तो ट्याक्क लाएर है उपचार हुँदैछ, उपचार।
18,000 दियो, उसलाई 4,000 दियो, अस्ति 5,000 लगानी भयो।
ल है साथीहरू, सेन्टर बेरिङ नि गएछ है, सेन्टर बेरिङ गाह्रो छ हौ, गाह्रो छ।
राम्रो भएको बेलामा रिसाएको छ नि, अलिअलि आवाज आएको बेला। पुरै कहाँ भइसक्यो छ।
बसन्तीको पुरै हस्पिटलमा उपचार हुँदैछ है साथीहरूलाई, उपचार हुँदैछ है उपचार। हाम्रो अञ्जन दाई पनि आइपुग्नु भएको छ ट्याक्क लाएर है। बसन्तीको पुरै फिटिङ हुँदैछ। साथीहरू, बसन्ती अब फिटिङ हुँदैछ है पुरै, अब हस्पिटलबाट उपचार भएर निक्लिँदैछ। ट्याक्क लाएर अञ्जन दाई हामी है। अब 4 बज्न लागिसक्यो, अब बनाएर ट्याक्क जानुपर्ने हुन्छ है खोलाको बाला लोड गर्न आज चाहिँ। सो हाम्रो अञ्जन दाईको गाडी आएको छ, अञ्जन दाई ट्याक्क यहाँ मिस्त्री है। अनि यहाँ बनाउँदैछ, अब बेरिङ सब फिटिङ भइसक्यो, अब यहाँ नटहरू कस्दैछ। त्यही नै हो साथीहरू, अब के के हुन्छ सब हेरिदिनु होला है त ल। ट्याक्क लाएर है हाम्रो सबै गाडी ट्याक्क। ल है साथीहरू, बसन्ती अब फिटिङ हुँदैछ है पुरै, अब हस्पिटलबाट उपचार भएर निक्लिँदैछ। ट्याक्क लाएर अञ्जन दाई हामी है। अब 4 बज्न लागिसक्यो, अब बनाएर ट्याक्क जानुपर्ने हुन्छ है खोलाको बाला लोड गर्न आज चाहिँ। सो हाम्रो अञ्जन दाईको गाडी आएको छ, अञ्जन दाई ट्याक्क यहाँ मिस्त्री है। अनि यहाँ बनाउँदैछ, अब बेरिङ सब फिटिङ भइसक्यो, अब यहाँ नटहरू कस्दैछ। त्यही नै हो साथीहरू, अब के के हुन्छ सब हेरिदिनु होला है त ल। ट्याक्क लाएर है हाम्रो सबै गाडी ट्याक्क। ल है साथीहरू, बसन्ती अब फिटिङ हुँदैछ है पुरै, अब हस्पिटलबाट उपचार भएर निक्लिँदैछ। ट्याक्क लाएर अञ्जन दाई हामी है। अब 4 बज्न लागिसक्यो, अब बनाएर ट्याक्क जानुपर्ने हुन्छ है खोलाको बाला लोड गर्न आज चाहिँ। सो हाम्रो अञ्जन दाईको गाडी आएको छ, अञ्जन दाई ट्याक्क यहाँ मिस्त्री है। अनि यहाँ बनाउँदैछ, अब बेरिङ सब फिटिङ भइसक्यो, अब यहाँ नटहरू कस्दैछ। त्यही नै हो साथीहरू, अब के के हुन्छ सब हेरिदिनु होला है त ल। ट्याक्क लाएर है हाम्रो सबै गाडी ट्याक्क। ल है साथीहरू, बनेपातिर चलपल है ल, दुईवटा गाडी ट्याक्क लाएर हाम्रो सम्झेहरू चाहिँ अगाडि जाँदैछ। अनि म चाहिँ पछाडि पछाडि, अब हाम्रो अञ्जन दाई अगाडि, के अरे सन्तोष दाई अगाडि अगाडि हिँडिराख्नु भएको छ नि त। अनि अलिक चिया खान जाने रे, यसो भेटघाट भएको ट्याक्क लाएर है गाडी त्यहाँ राखेर चिया खान जानुपर्ने हुन्छ है ल साथीहरू। ल साथीहरू, ट्याक्क लाएर हाम्रो चाहिँ बनेपातिर चलपल दिँदैछु है। गाडी साडी बसन्तीलाई उपचार गरेर अब जानुपर्ने हुन्छ लोडमा है, लोड गर्न। अनि हामी चाहिँ हिँडिसक्यौँ अञ्जन दाई र म बनेपामा है। अब हेरेर चलाउनु पऱ्यो नि त होइन, दिउँसो हुँदा टक्क लाएर दायाँ बायाँ हेर्नुपर्छ है। त्यत्तिकै अगाडि मात्रै कुदाएर हुँदैन क्या, दायाँ बायाँबाट बाइकहरू पनि छिर्न सक्छ, त्यही भएर भिडियो गरेर आएको बेला होइन अलि अप्ठ्यारो हुन्छ नि त। त्यही भएर भिडियो गर्दै ट्याक्क लाएर दायाँ बायाँ हेर्दै सट्ट गाडी चलाउनु पर्ने हुन्छ है साथीहरू। यस्तै त छ नि अब ड्राइभर लाइन है, कतिखेर कहाँ के हुन्छ भन्ने थाहा हुँदैन। अनि त्यही भएर आफै सेफ भएर हिँड्नुपर्छ क्या। आफै सेफ भएर ट्याक्क लाएर हिँड्नुपर्छ है साथीहरूलाई। ल है साथीहरू, यस्तो जाम चाहिँ बाटो बन्दैछ होइन, ठाउँमा अब जाम यत्रो जाम, 15 मिनट जति बस्यो, बल्ल बल्ल खोल्यो। त्यही माथि खाली गाडीहरू उहाँ त्यत्रो बिति जाममा छ हौ, लोड गाडीहरू यहाँ बिस्तारै सरिरहेको छ। उहाँ आमामामा, उहाँदेखिबाट जाम भइसक्यो यार। बाफ्रे, बेलुका त डेन्जर टिफरहरू त जाम हुन्छ क्या, आमामा, कति हुने कति हुने टिफरहरू त।
माथि खाली गाडीको लाइन छ, यहाँ लोड गाडी लाइन हिँडिरहेछ। ल लोड गाडी त लाइन हिँडिरहेछ, ठाउँ ठाउँमा रोकिदिन्छ साथीहरू। ल है साथीहरू, अब खाली गाडीको जाम यस्तो छ, यो खावामा बाटो बन्दैछ है, बिजोग ताल छ, के गर्नु अब यस्तै हो, अब काम गर्नु परिहाल्यो, अब काम नगरिकन खान पाइँदैन होइन, त्यही नै हो साथीहरू। अब यस्तो बिजोग छ, अब एम्बुलेन्स आइदियो, अब बाटो छैन, एम्बुलेन्सलाई बिहा गर्न लाउनु पर्ने भयो नि। ल नै एम्बुलेन्सलाई बिहा गरेर लाउनु परिरहेको छ। बिजोग ताल छ है साथीहरू, बिजोग ताल छ यसलाई खावाको बाटोमा। ल है साथीहरू, जाम त माथि आइपुगिसकेको छ यार, कहाँ माथि आइसकेको जाम आमा। ल यस्तै छ यी ड्राइभरको जिन्दगी है। अब कतिले त खाना नखाइकन आइरह होला है, अब लोड गरेर आएर खाउँला भनेर सोचिरह होला। यस्तो जाम परेपछि त है भोकभोकै बस्नु पर्यो, बिजोग ताल हुन्छ नि। अनि यस्तो भएपछि त ड्राइभरलाई गाडी सुहाउँछ, नारीलाई सारी सुहाउँछ। ड्राइभर भनेर नहेर्नु न हजुर, तपाईँहरूलाई गन्तव्यसम्म पुर्याउन हामी जस्तो ड्राइभर नै चाहिन्छ। पारा।